नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले कथा लोकन्ती लिएर आएको छु। कथाकार बालकृष्ण कट्टेल। सर्वप्रथम लागौं लोकन्तीको अर्थतर्फ। लोकन्ती जाने प्रथा। सामान्यतया लोकन्तीको अर्थ बेहुलीको साथ जाने स्त्री साथी, बेहुलीको सुसारे, लिम्बू जातिको विवाहमा दुलहातिरबाट जाने स्त्री जन्ती र दुलहीतिरबाट दुलहीका साथ लागेर आउने स्त्री भनेर बुझ्न सकिन्छ। नेपाली समाजमा लोकन्तीको प्रयोग बालविवाह गर्ने समयमा अधिक भएको हुनुपर्छ। नववधुलाई नयाँ घरमा आफ्ना मान्यजनलाई गरिने मान मनितो, आदर सम्मान, उनको सेवा गर्न माइतीले नै स्त्री सुसारे पठाउने गर्दथे। यस्ता महिला वधुको तुलनामा परिपक्व हुनुपर्छ भन्ने धारणा रहेको थियो। धनीहरू छोरीको विवाहमा लोकन्तीका रूपमा कमारा कमारी पठाउने गर्दथे। पछिल्लो समय समाजमा यो परम्परा निकै कम हुँदै आएको छ। लागौं कथा लोकन्तीतर्फ। कथाकार बालकृष्ण कट्टेल। गायत्रीको लोकन्तीबाट फर्केकै दिन आमा जोगमायाले सावित्रीलाई एक जोर कुर्ता सुरुवाल लगाएर हिँडिरहेकी सावित्री नयाँ लुगा पाउँदा गदगद हुने नै भई। आफैलाई रोक्न सकेन र खुसी हुँदै आमाको गालामा गमल्याङ्ग अङ्गालो हाली। नयाँ लुगा पाउनलाई दशैं कुर्नुपर्ने सावित्रीले यसपटक हिउँदमा पनि एक जोर लुगा पाएकी थिए। अगालोमा ठेपिरहेकी छोरीको ढाड जोगमायाले बिस्तारै थपथपाइन् र अगाडि तान्दै भनिन्, आजबाट तैँले यो लुगा लगाउनु। उनले गलामा एउटा सल पनि राखिदिन्। यसलाई पनि गलामा राखिरहनु। कुर्ताको गला र छाती छोप्ने गरी बेला बेलामा मिलाइरहनु, नझार्नु। त अब ठुली भइस सबी। आमाको कुरा सबै त बुझिनन् उनले, नबुझे जस्तो पनि गरिन। सोधी, यो सल चाहिँ नलाए नि हुन्न, यताउता सरिरहन्छ, मिलाउनै अप्ठ्यारो। जोगमाया एकछिन केही बोलिनन्। सावित्रीलाई हेरिन् मात्र। लाग्यो धेरै पछि उनले छोरीलाई यति नजिकबाट हेरिरहेकी छिन्। नबोली छोरीको दुवै गाला समाइन्, निधारमा मुहाई खाइन् र सम्झाइन्, लगाउनुपर्छ नानी, उमेर अनुसारको लुगा हो। लुगा र उमेर मिलाउन र सम्हाल्न जानिएन भने पछिसम्म दुःख पाइन्छ। सम्हाल्न जान्नेले आफूलाई बिग्रन दिँदैनन्। आमाको कुरा फेरि पनि सबै बुझिन उसले। बुझिन भनेर सोध्न पनि सोधिनन्। त्यति भनेर आमा ढोकाको सङ्घारमा पुगिसकेकी थिइन्। सावित्रीले कोठाबाट निस्कँदै गरेकी आमालाई हेरी र आफू लोकन्ती गएको खैरिनी गाउँ, पर्सा जिल्ला, अर्थात् गायत्रीको नयाँ ठाउँ। गायत्री सावित्रीकी बाल सखा जो कसरा चितवनबाट भर्खरै विवाह भएर खैरिनी गाउँ पुगेकी हो। लोकन्ती हेर्न गाउँका आफन्त जम्मा भएका थिए। सावित्रीले सबैलाई हेरी। फरक फरक उमेर, उमेर अनुसारको मेकअपमा देखि हेर्न आएकालाई। कुर्ता सुरुवाल लगाएर हेर्न आउने जतिले गलामा सल पनि लगाएका थिए। कपाल एकातिर मात्र बाटेका, हातमा चुरा र निधारमा टीका लगाएका, साडी चोलो लगाउनेले बर्को ओढेका, कपाल सम्याएर चुल्ठो पारेका, कोही कोहीले त औंलामा असरूपी र कानमा मारवाडी पनि लगाएका। चौबन्दी चोलो लगाएकाहरू अलिक पाका देखिन्थे। उनीहरूले लगाएको चौबन्दी देखेरै सावित्रीलाई अप्ठ्यारो लागिसकेको थियो। मुखै फोरेर भनी पनि त्यसरी आफ्नै जिउलाई कसेर त फेरि हिँड्न बस्न सकिन्छ होला। आफ्ना लुगा आफ्नै बन्धन जस्तो। तुरुन्तै आमाले भनेको पनि उसको स्मरणमा आयो, उमेर अनुसारको लुगा। सावित्री जामा सुरुवाल लगाउनेमा पर्थे। जामा सुरुवाल लगाएर लोकन्ती हेर्न आउनेले पनि उसको जस्तै जामा सुरुवाल मात्र लगाएका थिए। न उनीहरूको निधारमा टीका थियो, न त हातमा चुरै। बरु उनीहरूले पनि उसको जस्तै दुवैतिर कपाल कोरेका थिए। कपाललाई रातो रिबनको फूल बनाएर बाँधेका थिए। सावित्रीलाई पनि रातो रंग खुबै मनपर्छ। उसले पनि रातै रिबनले आफ्नो कपाल बाँधेकी थिए। सोधे भने भन्ती, रातो रंग सबैसँग मिल्छ, स्वार्थी हुँदैन, त्यसैले। लोकन्तीलाई सगुन लिएर आएका महिलाहरूले त झन आफ्नो सललाई दाहिने गलाबाट देब्रे कम्मरसम्म छट्के पारेर टिमिक्क कसेका थिए। उसले त्यति बेला त खासै वास्ता गरिन। अहिले पो अलिक बुझी। त्यसरी नकसेको भए त निहुरिएर लोकन्तीलाई सगुन दिँदा सल सर्न सक्थ्यो, अनि निहुरिँदा सल सरेको भए आफै झस्की। आफ्नो कोठामा ऐना अगाडि उभिएर आफैलाई हेरी, हातले पुग्ने ठाउँसम्म आफूलाई छामी र कल्पना गरी। थाहै नपाई उसको मुखबाट जिब्रो निस्कियो। लजाउँदै आफ्नै हातको औंला टोकी र ऐना अगाडि एकछिन निहुरिएर उभिरहे। बल्ल बुझे जस्तो लाग्यो उसलाई, किन आमाले गलामा सल लगाउनु र बेला बेलामा मिलाइरहनु भनेकी रहेछन्। लोकन्ती हेर्न आउने त पुरुषहरू पनि थिए, तर उसले खासै सम्झन सकिन कसले के लगाएको थियो र को कस्तो थियो भनेर। उसले त्यति निहालेर हेरेन पनि।
तर उसलाई चाहिँ कसैले हेरेको थियो, जुन हेराई उसले त्यति बेला देखेन। सबै विपरीत हेराई उति बेलै देखिँदैन पनि। तर सावित्रीलाई अचम्म चाहिँ लागेको थियो। काम गर्ने धेरै महिला थिए, गफ गर्ने र खानेकुरामा ठोस लाउने चाहिँ पुरुष। उनीहरूका कुरा सुन्दा उसको मुखैमा आइसकेको थियो। अरूको कामको चियो चर्चो गरेर कमजोरी खोज्नेहरूले आफ्नो गल्ती चाहिँ कहिले सुधार्लान्? तर मुख खोलिन, आफैलाई रोकी। आफू त्यहाँ लोकन्ती मात्र भएको ख्याल गरेर सम्हाली आफूलाई। आँगनमा बजेको दाउराको आवाजले ऊ झसङ्ग भई। दाउरा खोज्न सिमसार पारी जंगल गएका बाबु छलाई आइपुगेको संकेत थियो त्यो। आमाले दिएको कुर्ता सुरुवाल खाटमै छाडी र अगेनोमा आगो फुक्दै गरेकी आमातिर गई। लगाइनस् त अहिले? आमाले सोधिन् र सावित्री बोल्न नपाउँदै थपिन्, भोलि त्यही नयाँ लुगा लगाउनु, कतै नगई घरमै बस्नु, तँलाई हेर्न मान्छे आउँदैछन्। आमाको कुराले सावित्री झस्की। कता कता के के भए जस्तो भो। अगेनो छेउमा पुगेकी मात्र थिए, त्यही उभि। बाहिर जाउँ कि त्यही उभिरहँ, के गरौँ के गरौँ भो उसलाई। खुट्टाको बुढी औँलाले अगेनोको डिल कोतरी आफैलाई सोधे, यस्तो बेलामा मान्छेलाई आगोले बढी पोल्छ होला, किन सोचेको यस्तो कुराले? त्यही त लोकन्ती गएको गाउँ छेउका रे, डाँडा गाउँका। यहाँ बछ्यौली सौराबाट टाढा पनि त छैन, पर्दा ओर्दा आउन पनि सजिलो। बाउ साह्रै पिर गर्छन् त टाढा भइस् भने। छोरा नभए पनि तनै छोरा हो भन्छन्। मलाई त ठिकै लागेछ कुरा सुन्दा, तँलाई साह्रै मन पराएका छन् रे। जोगमाया एकोहोरो बोलिरहिन्। उनको कुरा सुन्दा त उनको मनले निर्णय नै गरे जस्तो लाग्यो सावित्रीलाई। फेरि बुबाले त आमाले भनेको आजसम्म नाइ भनेको सावित्रीले सुनेकी पनि छैन। गाउँकाहरूलाई सम्झाउँदै छलाइले भनेको सावित्रीले धेरै पटक सुनेकी छ। मान्छे जतिसुकै गरिब भए पनि जहानले भनेको मान्यो भने ऊ धनी हुन्छ। उसले बुबालाई आमालाई गरेको माया पनि नजिकबाट निहालेकी छे। उसले बुबाले आमालाई गरेको माया पनि नजिकबाट निहालेकी छे। कहिलेकाहीँ त उसलाई लाग्छ पनि, जे कुरा पनि हो र हुन्छ भन्दा मात्र माया हुन्छ कि मायामा पनि मतान्तर हुन्छ। तर कसलाई सोध्नु र यो कुरा सावित्रीले? बुबालाई कि आमालाई कि अरू कसैलाई? सोध्ने मान्छे नै आएन उसको मनमा। मन पराएका छन् भने त उम्किन दिनुहुन्न। आमाले फेरि थपिन्, भोलि तिमीहरू दुईजना मात्र कुरा गर्दा तैँले पनि सोध्नु र बुझ्नु। हाम्रो त एक्ला एक्लै कुरा गर्ने जमाना नै थिएन, अहिले त त्यसो गर्ने चलन पनि आयो, सोध्नु। सावित्रीले सुनि मात्र रहिन्। सुनिरहँदा मनमा कुरा पनि खेल्यो। मन पराउने सबैले माया गर्न जानेको हुन्छन् त। आमालाई सोधे कि जस्तो लाग्यो उसलाई, तर फेरि सोची के सोध्नु, सोधिहाले पनि के उत्तर दिलिन् र। सोची आमालाई नै थाहा छैन बाउले उनलाई मन पराएर बिहे गरे कि माया गरेर। सावित्रीलाई हेर्न आउँदैछन् भन्ने हल्ला उसका साथीहरूले पनि सुनेका थिए। सावित्रीलाई भेट्न गए। भेटेपछि सुनेभन्दा बढी थाहा पाए। आजै साँझतिर आउँदैछन्। सावित्रीसँग एक्लै कुरा पनि गर्दैछन्। सल्लाह दिए, यही हो मौका गाँठो पार्ने, सबै सोध्नु, बिहेमा यो यो चाहिन्छ भन्नु, आफूले गर्न सक्ने र नसक्ने सबै कुरा अहिले भन्नु, पछिलाई सजिलो हुन्छ भने। बिहेमा गाडा होइन गाडी लिएर आउनु भन्नु। अब त जस्तै नसक्नेले पनि कार ल्याउन थालेका छन् बिहेमा। अरू धेरै कुरा गरे। सावित्रीले भने साथीका कुरा सुनिरही। आँगनमा दाउराको चाङ लगाइरहेका छलाइले छोरीको साथीहरूका सबै कुरा सुनिरहेका थिए। साथीको कुरामा लागेर छोरी बहकिने पो हो कि भन्ने चस्स पर्यो मनमा। गर्दा गर्दै काम छाडे र हात टकटकाउँदै कुरा गरिरहेको कोठातिर लागे। एउटा खुट्टा सङ्घारभित्र र अर्को बाहिरै टेकेर बोले, सक्दा त सबै नै गरौँ झैँ लाग्छ नि नानी हो, तर हामीले त्यत्रो मात्र सपना देख्नुपर्छ जत्रोलाई हामी हुर्काउन सक्छौँ। स्याहार गर्न सकिएन भने त आफ्नै सपनाले पो खाइदिन्छ है आफैलाई। माकुराको बच्चाले आमा खाए जस्तै। छलाइका कुराले सावित्रीका साथीहरूलाई मुखामुख गरायो। सावित्रीतिर हेरे। सावित्रीले आफ्नो बुबातिर हेरी। बुबाले भनेको कुरा उसले बुझे। साथीहरूले ढोका बाहिर हेरे। घाम निकुञ्जका रुख भन्दा पनि तलै पुगिसकेको देखे। जराकजुर्क उठे र सावित्रीसँग बिदा मागेर फर्किए। साँझको समय। जोगमाया व्यस्त। खटियामा बुद्धिराम र उनका बुबा छलाई कुरा गरिरहेका छन्। आएका पाहुना आजै फर्कने भन्ने सुनेपछि जोगमायालाई झन हतारो बढेको छ। हुन त डाँडा गाउँ खासै टाढा पनि त होइन बछ्यौलीबाट। सावित्रीका आमा बुबासँगको कुराकानीपछि बुद्धिराम र सावित्रीले कुरा गरे। कुरा पनि के भन्ने र, बढी त बुद्धिराम नै बोले। बुद्धिरामले नै सोधे सावित्रीलाई। नाम सोधे, दाजुभाइ सोधे, दिदीबहिनी सोधे, पढाइ सोधे, सोधे जति सबै जवाफ दिइन् सावित्रीले। तर उनले केही पनि सोधिनन् बुद्धिरामलाई, केही मागिनन् पनि उसँग। उनले त बुद्धिरामको अनुहार समेत राम्ररी हेरिनन्। कुरा सकियो। बुद्धिराम बसेको ठाउँबाट उठे र बाहिर निस्किए।
उनी उठ्दा बत्तीको प्रकाशमा उनीभन्दा अग्लो उनको छाया देखियो। सावित्रीले त्यसलाई चाहिँ हेरिन् र आमाले दुःख र छाया उस्तै हो भनेको कुरा सम्झिन्। त्यो सम्झनाले उनको मन अलिकति चस्क्यो। दुःख यो छाया जस्तै मान्छे भन्दा पनि अग्लो भएर आयो भने के गर्ने होला? सावित्रीलाई थप सोधिएन, कुरा छिनियो। सावित्री र बुद्धिरामको विवाह माघमा हुने भयो। सावित्रीलाई भने आफ्नो भन्दा पनि बुबाको पीर लाग्न थाल्यो। काममा बुबालाई सघाउने उही थिए। बाली लगाउनेदेखि उठाउने बेलासम्म सघाउँथे। बजार जानु पर्यो जान्थे। दाउरा घाँस उसकै भरमा थियो। निकुञ्ज नजिकको बसाई हात्तीले दिनसम्म दुःख दिन्थ्यो। राति राति घरमै हात्ती आएर दुःख दिँदा छलाई टिन ठटाउँथ्यो। सावित्री राँको बाल्थे। गाउँले सबैलाई बोलाएर हात्ती धपाउँथे। जोगमाया पनि गर्न त गर्थिन्, तर छलाईको भर सावित्रीमा नै थियो। एक दिन त सावित्रीले भने पनि, आमा म गएपछि तपाईँ र बुबालाई दुःख हुन्छ होला, केही परिगयो भने बोलाउनु, म आइहाल्छु। सावित्रीले यसो भन्नु पहिले नै छलाईलाई दुःख पो पाइन्छ कि भन्ने लागिसकेको रहेछ। तर बुबा आमाले आफ्नो दुःख छोराछोरीलाई कहाँ देखाइहाल्छन् र। हिउँदका दिन साह्रै छोटा, फिरिक्कै जाने। आज भन्दै भोलि भन्दै माघ पनि आइसक्यो। यसै भन्थिन् जोगमाया छलाईसँग। छोटै समय भए पनि उनीहरूले सामान जोगाड गरे। थारू समाजमा दाइजोको शर्त हुँदैन, शर्त बिनाका इच्छा स्वैच्छिक हुन्छन्। त्यसैले पनि जोगमाया र छलाईलाई शर्तको थप भारी खेप्नु परेन। सकेको राम्रो तयारीमा सावित्रीको विवाह गरिदिए थारू परम्परामा। जोगमाया र छलाईको अन्तिम सन्तानको विवाह। बुद्धिरामले पनि आफूले सकेको गरे। पहिले त गाडा नै हालेर ल्यान्थे दुलहीलाई, तर उनी ट्र्याक्टर चढेर आए। श्रृङ्गारिएको ट्र्याक्टर, ट्र्याक्टरको सिँगार पटार देखेर भन्नेले त भने पनि आउन थालेपछि त दिन ट्र्याक्टरको पनि आउँदो रहेछ। जग्गेमा गरिनुपर्ने कर्म सम्पन्न भएपछि सावित्रीलाई जोगमायाले बोकिन्, बुद्धिरामलाई छलाईले। जग्गे घुमे, ट्र्याक्टरको फन्को लगाए। जोगमायाले छोरीलाई जन्तीको सहयोगमा ट्र्याक्टर चढाइन्। बुद्धिराम छलाईको ढाँटबाट भुइँमै ओर्ले र आफै चढे ट्र्याक्टरमा। ट्र्याक्टरको ठडिएको पाइपबाट धुवाँ फाल्यो एकपटक मजाले र अघि बढ्यो। जोगमायाले छलाईलाई हेरिन्, हिकहिकाउँदै गरेको गला सम्हालिन् र बोलिन्, छोरी त रोई। छलाई एकछिन बोलेनन्। जोगमाया हेरेर भने, रुनु नराम्रो होइन, आँसुले पुरानो चिज पखाल्छ र नयाँ सुरुवातको संकेत गर्छ। सबैले पनि त अब नयाँ सुरु गर्छ नि। सोधे, त चाहिँ किन रोएकी नि? जोगमायाले पछ्यौरीले मुख पुछिन्, भुइँतिर हेरिन् र भनिन्, सबैलाई केही भन्न खोज्दै थिएँ, सकिन। मुटु नै उप्किएर मुखमा आउला जस्तो भयो। मुखबाट शब्द निस्कन नसकेपछि त आँखाबाट आँसु आउँदो रहेछ। जोगमायाले निस्किँदै गरेको आँसु लुकाउन खोजिन्, सक्दै सकेनन्। छलाईले जग्गैतिर हेरे। जोगमाया आँखा पुछ्दै आफैसँग बोलिन्, आज त एक्लै हुन्न ऊ, लोकन्ती साथै छन्। कथा लोकन्ती, कथाकार बालकृष्ण कट्टेल। तपाईलाई कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथा रहेको थियो, हरियो गाड्छन् सुन फलाउँछन्, सुन फ्याँकेर चाँदी तुल्याउँछन् के हो? र यसको सही उत्तर हो चामल। लागौं आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ, सोरसार पारी घस्रन्छ गयो भन्छन् त्यही हुन्छ, के हो? प्रश्न एकपटक फेरि, सोरसार पारी घस्रन्छ गयो भन्छन् त्यही हुन्छ, के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। रामशरण धमलाज्यू लेख्नुहुन्छ, गाउँ खाने कथाको उत्तर रहेको छ धान रोपेको दाना फलाएर चामल निकालेको हो। हजुरलाई धेरै धेरै धन्यवाद भन्नुहुन्छ। सही उत्तर। सुषमा चेम्जोङज्यू लेख्नुहुन्छ, साह्रै राम्रो लाग्यो यो किराँती कथा, धेरै कुराहरू थाहा भयो, गाउँ खाने कथाको आन्सर धान होला भन्नुहुन्छ। सही उत्तर। माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार जोजलपा, शुभ बिहानी आदरणीय जमिन सर, साह्रै नै राम्रो किराँत लोककथा भन्नुहुन्छ। धन्यवाद। दिपेन्द्र मगरज्यूले पनि कमेन्ट गर्नुभएको छ। त्यसैगरी सागर सुनारज्यू लेख्नुहुन्छ, बबाल छ दाजु, धन्यवाद। अभिशेष चन्द्र राईज्यू लेख्नुहुन्छ, हार्दिक आभार। त्यसैगरी अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, कथा एकदमै राम्रो छ अनि मिठो वाचनको लागि धेरै धेरै धन्यवाद सर। आजको उत्तर धान हो भन्नुहुन्छ। सही उत्तर। केदार सोदारीज्यू लेख्नुहुन्छ, साह्रै राम्रो लाग्छ हजुरको कथा, म त हजुरको नियमित कथा सुन्ने गर्छु भन्नुहुन्छ। धन्यवाद। युजर ओएमज्यू लेख्नुहुन्छ, मिठो कथा सुनाउनु भएकोमा आभारी छु। त्यसैगरी RSX95ज्यू लेख्नुहुन्छ, नाइस स्टोरी। नमस्ते फ्रम लेमोहाङज्यू लेख्नुहुन्छ, धानबाट चामल निकाल्ने भन्नुहुन्छ। सही उत्तर। टीकाराम पोखरेलज्यू लेख्नुहुन्छ, हाई। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ यसरी नै कमेन्ट गरेर हौसला बढाइदिनका लागि हार्दिक अनुरोध गर्दछु। आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।